नमस्कार। आजको बसाइमा नेचुरल्ली दिपकले लेख्नुभएको कथा फ्याङ्ग्रेलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछु। सहरकै बीच सहरको चमकले छुन नसकेको यो ठाउँ, केही समय अगाडिसम्म घाँसे मैदानले ढाकिएको यो स्थानमा बिस्तारै घरहरू बढ्दैछन् र मानवीय चहलपहल पनि। नजिकै छ नखु खोला, जुन बग्छ दक्षिणबाट उत्तरतिर। यो खोलाको यही हो विशेषता, प्राय नेपाली नदीहरू उत्तरबाट दक्षिणतर्फ बहने गर्छन्। यो खोलाको प्राचीन महत्त्व रहेको छ। यसलाई प्राचीन कालमा कर्मनाशा भनिन्थ्यो। यही खोलाको छेउमा थुप्रै टहराहरू बनेका छन्, जहाँ थुप्रै मानिसहरूको आश्रयस्थल बनेको छ। यहाँ जो कोही गए पनि निकै कडा गन्ध आएको महसुस गर्छन्, किनकि यहाँ सुँगुर पालन व्यवसाय गरिन्छ। यो टहरे बस्तीको यही नै मुख्य व्यवसाय हो। यसरी मानवीय चहलपहलले नक्कु खोला दिनौँ मैलदै मैलदै गएको छ। सुँगुर खोर पहिलोपल्ट जाने मान्छे त अवश्य नै घिनाउने गर्छ। दाना र लिदीको थुप्रो र गन्धले तर्सने पनि गर्छ। तर यो नै सुँगुरको सिंगो संसार हो। यही बढ्छन्, काटिन्छन् अनि मासु बन्छन् उनीहरू र घर घरको मिष्टान्न भोजन पनि बन्छन्। यही बस्तीमा अलि खोलाको डिलेमा छ एउटा सुँगुर खोर। यो काइला दाईको सम्पत्ति हो। उनी हरेक बिहान 5 बजे साइकल चढेर दाना लिन केही परको बजार पुग्छन् अनि खाजा खाना दोकानहरूमा फोहोर खानेकुराहरू साइकलभरि राखेर फर्कन्छन्। पहिले खोरको लिदी र पुराना चारोहरू सफा गर्छन् अनि चारो हालिदिन्छन्। सुँगुरहरू तछाड मछाड गर्दै चारो खान्छन्। सबै सुँगुरहरू कालो रङका छन्। काइला दाईको करिब 80 वर्षका बाबु छन्। अग्लो कद र ठूलो अनुहार, सधैँ ढाका टोपी र दोहोरा सुरुवाल लगाउने, लट्ठी कहिल्यै नछोड्ने उनी फरासिलो स्वभावका छन्। अलि कान कम सुने पनि बोल्न खुब मनपर्छ उनलाई। छोरा नहुँदा यो खोरको हेरचाह गर्ने उनी नै हुन्। उनको बायाँ खुट्टा अलि बाङ्गो छ। गाउँमा छँदै रुखबाट लडेर खुट्टा बिग्रेको हो, तर जिस्केर दोस्रो विश्वयुद्धमा गोली लागेको हो भन्छन् उनी। उनको बेलायती सब सेनामा भर्ती हुने ठूलो सपना रहेछ पहिले, तर खुट्टाले धोका दिएको रहेछ। काला सुँगुरहरू खोसाखोस गरेर चारो खाँदै गर्दा एउटा निकै ठूलो र बुढो सुँगुर अलि पर घाम तापेर बसिरहेको थियो। यो पुसको महिनामा खोलाको तिरमा निकै जाडो छ। केही पछि त्यो बुढो सुँगुर बिस्तारै उठेर आयो। यसको पछाडिको बायाँ खुट्टा अलि बाङ्गो छ। खोच्याउँदै डुड नजिकै यो पुग्दा अचम्मै तरिकाले अरू सुँगुरले यसलाई ठाउँ छोडिदिन्छन् अनि यसले चारो खान थाल्छ। घुवा गरेर यसले आफ्नो बुढो मालिकलाई बोलाउँछ। बुढो मालिक मुस्कुराउँछन्। यो सुँगुरको नाम फ्यांग्रे हो र काइला दाईको बुवाको प्रिय हो। यसले चारो खान लाग्दा अरू सबै सुँगुरले ठाउँ छाडिदिएको देखेर सबैले अचम्म मानेर हेर्थे। त्यसैले यो सुँगुर खोर अरूभन्दा अलिक चर्चित छ यो टोलमा। चारो खाएपछि फ्यांग्रे बुढो मालिकको अगाडि गएर घुवा घुवा गरेर करायो र आफ्नो ठुट्टे पुच्छर हल्लायो। मालिकले पनि यसको गर्दन केही बेर मुसारिदिए अनि यो खुसी भएर आफ्नो पहिलेकै ठाउँमा गएर पसारिएर सुत्यो घाम तापेर। फ्याङ्ग्रेले खाइसकेपछि अरू सुँगुरहरूले चारो खान थाले। सुँगुरखोरको यो दुनियाँमा फ्याङ्ग्रेको शान र इज्जत छुट्टै छ। यो सबै सुँगुरहरूको पूज्य र आदरणीय पनि छ। त्यसैले यसले चारो खान लाग्दा अरूले ठाउँ छाडिदिएको हो। यो त्यति साह्रो बोल्दैन, सदा मौन व्रत बस्न रुचाउँछ। कुनै सुँगुरले बोलाउँदा पनि टाउको हल्लाएर मात्र जवाफ दिन्छ। खासै अरू सुँगुरले यसलाई बोलाउने आँटै गर्दैनन्, तर बेला बेला यो सबैलाई आफ्नो छेउमा डाकेर निकै लामो भाषण छाट्ने गर्छ। भाषण दिने बेला यो आफ्नो सम्पूर्ण ज्ञान प्रदर्शन गर्छ, किनकि आफूलाई यो अरू सुँगुरभन्दा विद्वान ठान्ने गर्छ अनि सारा दुनियाँ देखेर जसरी गफ दिने गर्छ। हुन त अरू सुँगुरहरूलाई पनि के थाहा, सबै यही खोरमा जन्मेर हुर्कन्छन्, काटिन्छन् अनि मिष्टान्न भोजन बन्छन्। उनीहरूको बाँच्ने आयु प्राय 6 महिनाको हुन्छ। यति छोटो आयुमा यो सानो खोरमा यी बिचराहरूले के बुझुन् र? आज पनि जब हिउँदको पारिलो घाम दिउँसो लाग्यो अनि कोही नभएको बेला फ्याङ्ग्रेले सबै सुँगुरहरूलाई आफ्नो नजिक बोलायो। 10वटा साना सुँगुरहरू उसको कुरा सुन दौडदै नजिकै आएर अदबका साथ बसे।
पछि पछि एउटी सुँगुर्नी पनि आए, त्यसको नाम पुन्टी थियो। साथै अर्को ब्याउने भएकी सुँगुर्नी पनि बिस्तारै आए, यसलाई साइला दाई भुन्टी भन्थे। जब सबै चुपचाप फ्याङ्ग्रेको अगाडि बसे, उसले सबैको उत्सुक आँखामा एकपटक सर्र हेऱ्यो अनि लामो हाई तानेर बोल्न थाल्यो। ऊ बोल्न अगाडि आहा शब्दबाट सुरु गर्थ्यो। यसले आहा शब्द प्रयोग गर्नुको कारण साइला दाईको बाबुले यसलाई यही शब्द प्रयोग गरेर बोलाउने गर्थे। आहा, सुन सबैजनाले, आज म मेरो ज्ञानको केही कुरा सुनाउँछु। मेरो नाम आमाले सानैमा अर्कै राख्नुभएको थियो, तर मलाई मेरो बुढा मालिकले फ्यांग्रे राखिदिए। यो नाम मलाई असाध्यै मनपर्छ। मेरो पुरानो नाम त मैले बिर्सिनै सकेँ र फ्याङ्ग्रेको अर्थ पनि थाहा छैन, बस मलाई मनपर्छ। आहा, अनि हामी काला जातिका सुँगुर हौँ, यो बुझ्नु तिमीहरूले। हाम्रो मासुको माग ठुलो छ। सेतो सुँगुरको मासुभन्दा हाम्रो मासु मन पराउँछन् मान्छेहरू। अनि हाम्रो घर पूर्वी नेपाल हो। हाम्रो माग ठुलो भएकोले हामीलाई यहाँ ल्याइएको हो। आहा, हामी सुँगुर जातिको आयु निकै कम हुन्छ, करिब 6 महिनाको। अनि हामीलाई काटेर मासु बनाइन्छ। तर हामी मासु बन्न पाउनु हाम्रो गौरवको कुरा हो, हाम्रो जातिकै गौरव। तर मेरो र मेरो बुढो मालिकको खुट्टा उस्तै भएर मलाई अझैसम्म जिउँदै राखिएको हो। उनकै जिद्दीले मेरो आयु लामो भएको हो। म 4 वर्ष 6 महिना 13 दिनको भए। यो पुन्टी 2 वर्षकी र त्यो भुन्टी 1.5 वर्षकी भई। म नै हाम्रो जातिको इतिहासमा कालगतिले मर्ने भएको छु। यति नै हो मेरो सन्तुष्टिको कुरा। तर यो दुनियाँमा लामो आयु राम्रो होइन बच्चाहरू। मानिसहरू धर्म, जात, पैसा अनि रूपको लागि युद्ध गर्छन्, तर मलाई धर्म, जात, पैसा र रूपको अनि युद्धको केही अर्थ थाहा छैन। यी त मैले बुढो मालिकबाट सुनेको हुँ। तर मानवीय समाज मलाई त्यति मन पर्दैन, बरु मासु बन्नु नै राम्रो हो हाम्रो लागि। आहा, अहिले पनि संसारको थुप्रै स्थानमा लडाईँ चलिरहेको छ अरे। सायद सबै मान्छेको मासु बन्छ होला उनीहरूको मृत्युपछि। हाम्रो जातिमा युद्ध भन्ने हुन्न। मैले बुढो मालिकले बेला बेला मान्छेभन्दा त यही सुँगुर राम्रो भनेको सुनेको छु, त्यसैले तिमीहरू खुसी हौ। सबै सुँगुरहरू उत्सुक भएर सुन्दै थिए। त्यसै बेला ठुलो ट्रक धुलो उडाउँदै जोडले कच्ची बाटोमा कुद्यो। आहा, मलाई लामो आयु दिनुको साथै खसी पनि पारिएन, त्यसैले मलाई वीर भनिन्छ। तर मलाई सन्तान उत्पादन कार्यमा सामेल हुनबाट रोकियो। मैले सुनेअनुसार मेरो खुट्टाको कारणले हो रे। त्यो कारणले गर्दा म निकै दुखी भएँ। त एक दिन यही भुन्टीकी आमाले मसँग सहवास गरे। मेरो तीक्ष्ण बुद्धि र विशाल ज्ञान देखेर म उप्रति कृतज्ञ छु सधैँ। उसले कसैले नदेखेको बेला मसँग त्यस्तो सम्बन्ध राखी, नत्र त मलाई त्यस्तो कार्य गर्ने अनुमति दिँदैनथ्यो। असती मान्छेहरू, उनीहरू चाहिँ सधैँ भोगविलासमा रम्छन् रे। भुन्टीको आमाको नाम डल्ली थियो। हाम्रा मालिकले उसलाई 3 महिना अगाडि अन्त्य बेचे। उसको मलाई खुब याद आउँछ। यो जुनीमा हाम्रो भेट कहिले हुन्न। यो सुनेर सबै सुँगुरहरूको आँखा रसायो। यसै बेला ठुलो हवाईजहाज जोडले आवाज निकाल्दै उड्दै गयो। आहा, हामीलाई केही मानव समुदायले मन पराउँदैनन्, हाम्रो मासु पनि खाँदैनन्, कतिले त छुँदैनन् र नाम पनि लिँदैनन् हाम्रो। तर हामीलाई मन पराउने र हाम्रो मासु खाने धेरै छन् यो दुनियाँमा, त्यसैले चिन्ता गर्नु पर्दैन तिमीहरूले बाबु नानीहरू। हाम्रो मृत्यु चाँडै हुने भएकोले हामीले सक्दो धेरै खाने र सुत्ने गर्नुपर्छ। खानु र सुत्नु नै हामी सुँगुर जातिको ठुलो स्वतन्त्रता र आनन्द हो। यो अन्तिम कुरा सुनेर सबै सुँगुरहरू रमाए। त्यसै बेला साइला दाई आइपुगे अनि बेलुकाको लागि चारो तयार पार्न लागे। आज उनको बाबु सदाजी आएनन्, भोलि पहाड घर जाने भएकोले तयारी गर्दै थिए उनी। फ्यांग्रे निकै भावुक भयो आफ्नो बुढो मालिकलाई नदेखेर। आज सबै सुँगुरहरूले धेरै चारो खाए सकेसम्म अनि खुब सुते रातभर। यो देखेर फ्यांग्रे निकै खुसी भयो र आनन्दले निदायो पनि। जुन पूर्ण गोलो भएको थियो आकाशमा। बिहानै बुढो मालिक हिँडे गाडी चढेर गाउँतिर। आज पनि उस्तै रह्यो खोरको अवस्था, तर आज सुँगुरहरूले अलि बढी नै चारो खाएर सुतेको सुते गर्न थाले। दिउँसो साइला दाईसँग दुईजना मान्छे आए अनि नजिकै आगो बाल्न थाले। सबै सुँगुरहरूले छक्क परेर हेरिरहे। कसैले केही पनि बुझेनन्। खासमा आज आफ्नो बाबु नभएको बेलामा साइला दाई फ्याङ्ग्रेलाई मार्न आएका थिए। चारो मात्र धेरै खाने, बेच्न पनि खासै नमिल्ने र पोथीलाई पनि बिर लगाउन नमिल्ने भएकोले यसलाई काटेर मासु बेची थोरै दाम भए पनि कमाउने उनको सुर थियो।
बाबुको जिद्दीमा कतिसम्म पाल्नु भनेर उनी दिक्क भइसकेका थिए। आगो बालिसकेपछि ठुलो भाँडामा पानी तताउन थाले अनि साइला दाई लामो भाला लिएर खोरभित्र पसे। अरू सुँगुरहरू सबै भागाभाग गर्न थाले। फ्यांग्रे सुतिरहेको थियो। ऊ उठेन, एउटा आँखा मात्र खोलेर हेरे उसले। तर साइला दाईले उठाएरै छाडे। ऊ छक्क परेर उभिरह्यो। त्यसै बेला उसको छातीमा भाला प्रहार गरे दाईले। पहिले फ्यांग्रे तर्स्यो र ठुलो स्वरमा पीडाले च्वाँ गरेर करायो। तर पछि आनन्दित भयो, किनकि त्यो चाँडै यो दुनियाँ छाड्दै थियो। केही बेर छटपटाएर ऊ मर्यो। परबाट अरू सुँगुरहरूले छक्क परेर हेर्दै थिए। केही बुझेनन् तिनीहरूले। केही बेरमै फ्यांग्रे टुक्रा टुक्रा भयो अनि सुँगुर जातिमा कालकतिले मर्ने इतिहास पनि टुक्रा टुक्रा भयो फ्याङ्ग्रेसँगै।